आदरणीय दर्शकवृन्द नमस्कार। तपाई हेर्दै हुनुहुन्छ फ्री नेपाली भिडियो। यस च्यानलमा ज्ञान, सूचना, मनोरञ्जन साथै हरेक किसिमका ज्ञानवर्धक कुराहरू राख्ने गर्दछौं। विभिन्न ज्ञानमूलक कुराहरू थाहा पाउनको लागि तपाई यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको भिडियोमा खाना खाँदै तपाई मोबाइल चलाउनुहुन्छ? यदि चलाउनुहुन्छ भने त्यो स्वास्थ्यको लागि धेरै घातक हुने स्वास्थ्यविदले बताएका छन्। हामी त्यसै विषयमा चर्चा गर्छौं। नेपालमा केही वर्ष यता संचारको तीव्र रूपमा विकास र विस्तार भएको पाइन्छ। करिब 5 वर्ष पहिले कुनै एउटा घरमा एउटा मोबाइल फोन थियो त कुनै परिवारमा थिएन। तर अहिले घाँस दाउरा, मेलापात, कर्मचारी, विद्यार्थी, व्यापारी, सर्वसाधारण सबैको हातमा मोबाइल फोन हुने गरेको तपाई हामी सबैलाई थाहा भएको कुरा नै हो। विश्वमा भएको जुनसुकै घटना एवं सूचनाहरू क्षणभरमै सबैलाई जानकारी दिन यसले ठूलो सहयोग गरेको छ। तर यसको सही प्रयोग गर्न नसक्दा केही समस्याहरू भने पक्कै पनि निम्ताएको छ। समाजमा भएका मानिसहरूको आत्मीय भावना, सहयोगी भावना बिस्तारै कम भएको महसुस सबैले गर्न सकिन्छ। मोबाइलले वार्तालाप प्रक्रियामा मात्र नभएर धेरैको लागि आय स्रोतको एउटा माध्यम बन्न सफल भएको छ। सही सदुपयोग भयो भने जिन्दगीलाई मालामाल बनाइदिएको र गलत प्रयोग भयो भने जिन्दगीलाई बर्बादी र बेइज्जती बनाइदिएको घटना समाजमा सुन्न र देख्न पाइन्छ। त्यसैले मानौ एउटा समुद्रबाट राम्रो कुरा निकाल्ने कि नराम्रो कुरा निकाल्ने त्यो तपाईको हातमा रहेको छ। त्यसैले यसलाई सही सदुपयोग गरौँ। यो त मैले मोबाइल सम्बन्धी थोरै जानकारी राखेँ। लागौं आजको विषयवस्तुतर्फ। तपाई खाना खाने बेला मोबाइल चलाउनुहुन्छ? कम्तीमा खाना खाने समय मोबाइललाई आराम देऊ न, यी र यस्ता वाक्यहरू प्राय घर घरमा सुनिन्छन्। तर यस्ता सुझाव सबै खेर गएका हुन्छन्। विशेष गरी बालबालिका, युवा पिँढीमा यस्तो बानीको विकास भएको छ। हातले खाना उठाएर मुखमा लगेका त हुन्छन्, तर सम्पूर्ण ध्यान मोबाइल र ल्यापटपमै केन्द्रित हुन्छ। गेम खेल्दै, फिल्म हेर्दै वा च्याट गर्दै खाना खाने पुस्ताको जमात बढ्दो छ। अझ बालबालिका त यतिसम्म हठी स्वभावका बनिसकेका छन् कि मोबाइल फोन बिना खानै खान मान्दैनन्। वास्तवमा परिवारका सदस्यहरू बीचको सम्बन्धलाई मिठो र बलियो बनाउने एउटा माध्यम भनेको पारिवारिक माहौलमा हुने खानपानको परम्परा पनि एक हो। तर अहिलेको आधुनिक जीवनशैलीमा मानिसहरू आफै आफैमा पुरा व्यस्त छन्। बच्चाहरूलाई महत्त्वपूर्ण संस्कार सिकाउनु पर्ने अभिभावक नै खाना खाने समयमा मोबाइल र ल्यापटपमा स्क्रिन स्क्रोल गरिरहेका हुन्छन्। यसैको असर अहिलेका अधिकांश बालबालिकामा देखिएको छ। 1-2 वर्षदेखिका बालबालिकाहरू आरामले मोबाइलमा आफ्नो समय बिताइरहेका हुन्छन्। रुँदा फकाउन होस् वा खाना खानालाई भोलाउन वा अभिभावकको काममा डिस्टर्ब नगरून् र चकचक नगरी बसुन् भनेर बुवा आमाले मोबाइल फोन ढुक्कैले बच्चालाई छोडिदिन्छन्। खानपानको समयमा बालबालिकालाई मोबाइल फोन दिँदा यसले गम्भीर असर पार्ने स्वास्थ्य चिकित्सक तथा मनोविदहरू बताउँछन्। स्मार्टफोन पहुँच भएका परिवारमध्ये 90% बालबालिकाहरू 2 वर्ष पुग्नु अघि नै स्मार्टफोनमा रमाउने गरेको एउटा अनुसन्धानले देखाएको छ। मस्तिष्क विकास हुने यो प्रारम्भिक उमेरमा यस्तो किसिमको बानी बालबालिकाहरूका लागि निकै घातक हुने वैज्ञानिकहरू बताएका छन्। आज हामी तपाईलाई खाना खाने समयमा मोबाइल तथा ल्यापटप चलाउँदा पर्ने असरका बारेमा जानकारी राख्छौं। भिडियो अन्त्यसम्म हेर्नुहोस्। पहिलो रहेको छ खाने बानीमा प्रत्यक्ष असर। खाने बानीलाई बाहिरका तत्त्वहरूले धेरै असर गरिरहेको हुन्छ। यदि तपाईको बच्चामा पनि धेरै खाने वा थोरै खाने बानी छ भने यसको मूल कारण एकपटक खोतल्नुहोस्। कहिलेकाहीँ यो बानी उनीहरूको मोबाइल प्रयोग गर्ने बानीसँग पनि जोडिएको हुन सक्छ। सामान्यतया बालबालिकामा खेल्दै खाने बानी हुन्छ। जब यी बालबालिकाको ध्यान मोबाइलमा मडिन्छ तब उनीहरूको सम्पूर्ण मस्तिष्क मोबाइलमै केन्द्रित हुन्छ। कुन बेला पेट अगायो वा पेट अगाएको छैन थाहा नभए पनि उनीहरू खाइरहन्छन्। खानामा ध्यान केन्द्रित गर्न नसक्दा आवश्यकता भन्दा धेरै वा कम खाइरहेको छु भन्ने कुरा उनीहरूले थाहा पाउन सक्दैनन्। दोस्रो रहेको छ खाना राम्रोसँग चपाउन नसकिने। खाना खाने क्रममा पाचन प्रक्रियालाई पनि ध्यानमा राख्नुपर्छ। पाचन प्रक्रिया बिग्रिएको खण्डमा बच्चा बिरामी पर्न सक्छन्। तर जब बच्चाहरू खाना खाने समयमा मोबाइल खेलाउन थाल्छन् तब उनीहरू खाना राम्रोसँग चपाउन बिर्सन्छन्। यसले पाचन प्रक्रियालाई धेरै असर पुर्याउने चिकित्सकहरू बताउँछन्। साथसाथै यसले घाँटीमा खाना अड्किने पनि समस्या पैदा गर्न सक्छ। तेस्रो रहेको छ मोबाइल दुर्व्यसनीको खतरा। बालबालिकालाई खाना खुवाउन वा फकाउनका लागि यदि तपाई पनि मोबाइल र रमाइला भिडियोहरूको सहारा लिनुहुन्छ भने यो बानीलाई आजैबाट त्यागिदिनुहोस्। खाना खाँदा मोबाइल हेरेर खाना खाने बानी बसिसकेको छ भने आजैदेखि छुटाउने कोसिस गर्नुहोस्। चौथो रहेको छ समग्र स्वास्थ्यको लागि हानिकारक। खाना खाने समयमा मोबाइल प्रयोग गर्ने बानी सबै उमेर समूहका मानिसहरूको स्वास्थ्यका लागि हानिकारक छ। जब भोजन समयलाई तपाई प्रविधिसँग जुदाउनुहुन्छ तब यसले स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू देखा पार्दछ। पोषकविदका अनुसार खाना खाने समयमा मोबाइल फोनको प्रयोगले शरीरमा भएको क्यालोरीको संख्यालाई असर गर्दछ, जसले गर्दा खाना नपच्ने जस्ता विकराल समस्या देखा पर्ने, बिस्तारै घाँटी र ढाड बाङ्गो समेत हुने गर्दछ भनी पोषकविदले उल्लेख गरेका छन्। त्यस्तै मोबाइलको ध्यानले गर्दा धेरै खाने हुँदा यसले भोक नलाग्ने तथा डायबिटिजको समस्या पनि उत्पन्न गराउन सक्छ। अल्सर, कम तौल, शरीर समयअनुसार नबढ्ने विभिन्न समस्या उत्पन्न हुन्छन्। यसले अर्फिड जस्तो इटिङ डिसअर्डर पनि जन्माउँछ। मुख र स्क्रिनमा हात डुलाउँदा कीटाणु सर्ने खतरा पनि त्यत्तिकै मात्रामा बढी हुन्छ, जसले शरीरलाई पनि सेलफोनको रेडिएसनसँग नजिक ल्याउँछ। पाँचौं रहेको छ पारिवारिक सम्बन्ध कमजोर हुनु। माथि भनिएको जस्तै खानपिनको परम्पराले सधैँ पारिवारिक जमघट माहौल सिर्जना गर्छ। तर यदि तपाई खाना छोडेर सधैँ मोबाइलमै झुम्मिनुहुन्छ भने तपाईसँग बसिरहेको व्यक्तिलाई तपाईको स्वभाव रुखो र अशिष्ट लाग्न सक्छ। साथै यसले परिवारजनबीच भावनात्मक दूरी पनि पातलो बनाइदिन्छ। त्यसैले खाना खाने समयमा मोबाइलमा ध्यान नलैजाउँ। अन्त्यमा भन्नुपर्दा मोबाइलको सदुपयोग गरिएमा यो मानिसको निकै सहयोगी साथी भएको छ नै, तर यसको उपयुक्त प्रयोग नगरिएमा यसले धेरै दुखद घटना पनि निम्ताउन सक्छ। यसको हल्का रूपमा उपयोग गरौँ, धेरैभन्दा धेरै ज्ञान हासिल गरौँ, मोबाइलबाट सुरक्षाको साथ फाइदा लिन सकौँ। नमस्कार।
ज्ञान, सूचना र सन्देशको लागि फ्री नेपाली भिडियो सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोस्।